लागि गजुरी गाउँपालिकाका आदरणीय उपाध्यक्ष शर्मिला विश्वराल म्यामलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि गजुरी गाउँपालिका सरकारका प्रवक्ता, त्यसैगरी 7 नम्बर वडाका वडाध्यक्ष बद्री प्रसाद चमकटेल सरलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी 1 नम्बर वडाका वडाध्यक्ष तारानाथ भण्डारी सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यसैगरी 2 नम्बर वडाका वडाध्यक्ष द्रोण कणेल सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यसैगरी 3 नम्बर वडाका वडाध्यक्ष ऋषिलाल श्रेष्ठ सरलाई मैले देखिराखेको छैन, सायद आउनुहुन्छ। त्यसैगरी 4 नम्बर वडाका वडाध्यक्ष सुरेन्द्र प्रजा सर पनि मैले देखेको छैन, सायद सर पनि आउँदै हुनुहुन्छ। त्यसैगरी 5 नम्बर वडाका वडाध्यक्ष गोविन्द लामिछाने सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यसैगरी 6 नम्बर वडाका वडाध्यक्ष भक्तबहादुर तामाङ सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरेँ मैले। त्यसैगरी 8 नम्बर वडाका वडाध्यक्ष देवराज ओझा सर सायद आउँदै हुनुहुन्छ, उहाँलाई आइसकेपछि म आसन ग्रहण गराउने नै छु। त्यसैगरी शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख वरिष्ठ शिक्षा अधिकृत सन्तोष पौडेल सरलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसैगरी पिएचसीबाट डाक्टर विनिता शाह उपस्थित हुनुभएको छ, म्यामलाई पनि मैले आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरेँ। सायद हाम्रो जुन प्राथमिक उपचारको नेतृत्व सायद उहाँले गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैगरी हाम्रो शिक्षा शाखाबाट प्राविधिक सहायक शङ्कर बोहरा सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। त्यसैगरी समाजसेवी सङ्गीता श्रेष्ठ म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी गजुरी रुद्रेश्वर महिला समूहका अध्यक्ष, त्यसैगरी एकजना अन्तर्राष्ट्रिय भलिबल खेलाडी सीता श्रेष्ठ म्यामलाई पनि मैले आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो अमृत तामाङ सर, अध्यक्ष जिल्ला भलिबल सङ्घका अध्यक्ष अमृत तामाङ सरलाई पनि मैले आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। हाम्रो खेलकुद प्रशिक्षक गोविन्द श्रेष्ठ सरलाई पनि मैले आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यसैगरी विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी मैले त्यसैगरी अन्य खेलाडी साथीहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। भलिबल खेलाडी पूर्व राष्ट्रिय भलिबल खेलाडी सीता श्रेष्ठ म्यामलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसैगरी यसै विद्यालय आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक सुरेश कुमार बस्नेत सरलाई पनि मैले अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरेँ। त्यसैगरी गजुरी ब्याडमिन्टन क्लबका अध्यक्ष पदम अधिकारी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। धादिङ फुटबल सङ्घका प्रतिनिधि राजेन्द्र सुवेदी सरलाई पनि मैले अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसैगरी गजुरी सामुदायिक विकास समाजका अध्यक्ष दिवस सागर श्रेष्ठ सरलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसैगरी भद्रकाली सामुदायिक विकास समाजका अध्यक्ष एकराज पाण्डे वा कोही प्रतिनिधि आउनु भएको छ भने मैले उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसैगरी आदमघाट सामुदायिक विकास समाजका अध्यक्ष वा प्रतिनिधि रामजी बहादुर अधिकारी सर अर्थात् कोही प्रतिनिधि हुनुहुन्छ भने पनि अगाडि आएर आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गर्छु। त्यसैगरी दिव्य दर्शन टेलिभिजनका पत्रकार वीरमान तामाङ सरलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसैगरी पत्रकार हाम्रो दैनिकका पत्रकार गणेश पाण्डे सरलाई पनि आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। हुन्छ, अन्य उपस्थित महानुभावहरूलाई पनि मैले जसको नाम छुटेको छ मलाई यहाँले सम्झाउनु होला, म पुनः आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अब हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ। समीर सर कता हुनुहुन्छ? राष्ट्रिय गानको ट्र्याक रेडी गरिदिनु होला। हुन्छ, धेरै धेरै धन्यवाद। र अब उपस्थित हाम्रो अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि मैले स्टेज पछाडि देखिराखेको छु कोपिला खरेल म्याम, गङ्गा शिवाकोटी म्याम लगायत टिमलाई अगाडि आएर ब्याज वितरण गरिदिनु हुन म अनुरोध गर्छु। कोपिला मिस, गङ्गा मिस, मैले अगाडि आउनको लागि अनुरोध गरेँ म्यामहरूलाई र हाम्रो अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन मैले अनुरोध गरेँ। त्यसै गरी खेलाडी साथीहरू आफ्नो जुन खेलको युनिफर्म छ लगाएर यहाँ अगाडि उपस्थित भइदिनु हुनको लागि मैले अनुरोध गरेँ। त्यसै गरी हामीले यो खेल हेर्नु छ, हामी खेल हेर्नको लागि आतुर छौँ। त्यसैले यो हाम्रो उद्घाटन सत्रलाई हामी असाध्यै छोटो रूपमा सम्पन्न गर्न चाहँदैछौँ। त्यसैले मैले छोटो आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि, आफ्नो स्वागत मन्तव्य उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म 1 नम्बर वडाका वडाध्यक्ष तारानाथ भण्डारी सरलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज गजुरी गाउँपालिका स्तरीय गाउँपालिका अध्यक्ष कप तेस्रो भलिबल प्रतियोगिताका सभानायक, तपाईँ हामी सबैको अभिभावक, आदरणीय व्यक्तित्व गजुरी गाउँपालिका सरकार प्रमुख गंगा श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि धादिङ जिल्ला खेलकुद सङ्घका प्रमुख व्यक्तित्व प्रताप तामाङज्यू, आजका विशेष अतिथि गजुरी गाउँपालिका सरकारका उपाध्यक्ष महिला नेत्री शर्मिला विश्रालज्यू, त्यसरी अतिथि गजुरी गाउँपालिका सरकार प्रवक्ता वडा 7 का वडा अध्यक्ष बद्री प्रसाद झमकटेलज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष द्रोण कणेलज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष गोविन्द लामछानेज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष भक्तराज तमाङज्यू, त्यसै गरी गजुरी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर विनिता शाहज्यू र हाम्रो जिल्ला भलिबल सङ्घका अध्यक्ष प्रताप गुरुङज्यू, हाम्रो अध्यक्षका धर्मपत्नी सङ्गीता श्रेष्ठ बहिनी, त्यसै गरी हाम्रो खेलकुद तथा शिक्षाका वरिष्ठ शिक्षक अधिकृत सन्तोष पौडेलज्यू, शङ्कर बोराज्यू, हाम्रो राष्ट्रिय खेलाडी सीता श्रेष्ठज्यू र पत्रकारज्यूहरू र उपस्थित रहनुभएका अतिथि भद्रकाली अब सामुदायिक समाजका अध्यक्ष एकराज पाण्डेज्यू, आदर्शका प्रज्यू लगायत यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र पत्रकार लगायत प्रतिस्पर्धा आठै वडाका प्रतियोगितामा सामेल हुनुभएका खेलाडी मित्रहरू, विभिन्न विद्यालयका सरहरू र यो खेललाई सहयोग गर्नुहुने गाउँपालिका अध्यक्ष तेस्रो कपमा सहयोग गरेर उपस्थित हुनुभएका सुरक्षा निकायदेखि सबै मानवहरूलाई गजुरी गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन तर्फमा चाहन्छु। स्वीकार न्यानो अभिवादन। खेल यस्तो चिज हो, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, जसले एउटा आमूल परिवर्तन गर्छ, मान्छेको जीवनमा मुस्कान दिने काम गर्छ। त्यो मुस्कान दिएर मान्छेको जीवनयापनमा लामो समयसम्म फुर्तीका साथ उज्यालो मोडले, हाँसिलो मोडले जीवनयापन गर्न सिकाउने भएको हुनाले खेल अत्यन्तै महत्त्वपूर्ण हो। मान्छे जन्मिएपछि सुरुमै उसले कि त उसले खाना माग्छ, उसले खेल्न सुरु गर्छ। जब बच्चा जन्मिए चिया हुन्छ, उसले शरीरहरू नचलाउन थाल्छ, त्यो नै खेल त्यहाँ सुरुवात भएको हुन्छ। त्यसो हुनाले सबैभन्दा उपयुक्त कुरो भनेको पानी, खेलकुद, स्वास्थ्य, शिक्षा नै हो भन्ने लागेको छ। त्यो यो खेलमा आज र भोलि जुन खेल हुन्छ, खेलमा सबै प्रतिस्पर्धी मित्रहरू र खेलाडी भाइहरूलाई शुभकामना दिँदै प्रतियोगिता अनुशासित भएर धैर्यपूर्वक खेल्नुहोस्। अवश्य पनि तपाईँ यो खेलले जीवनमा नयाँ परिवर्तन ल्याउनेछ भन्ने भनाइराख्दै सबैलाई यो कार्यक्रममा उपस्थित भएका शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। शुभकामना, शुभकामना, शुभकामना। स्वागतम, स्वागतम, सुस्वागतम।
हुन्छ, धेरै धेरै धन्यवाद तारा सर। र अब यस उद्घाटन कार्यक्रमको उद्घाटन हामी अघि बढ्दैछौँ। कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि पानसमा बत्ती बालेर म आजका प्रमुख अतिथि त्यसै गरी अध्यक्षज्यू उपाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। भैरवगढबाट गणपति असीम श्रेष्ठ सर आइपुग्नु भएको छ। सरलाई पनि मैले आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु।
दर्शक महानुभावहरू, हामी गजुरी गाउँपालिका वार्ड नम्बर 1 को यो आदर्श माविको प्राङ्गणमा छौँ।
आजको कार्यक्रमलाई हामी असाध्यै छोटो बनाउने प्रयासमा छौँ। त्यसैले म एउटा
यतिखेर तेस्रो अध्यक्ष कप वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता गजुरी गाउँपालिकाको आयोजनामा हुँदैछ।
मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण भनाई त्यसै गरी शुभकामना यहाँ राखिदिनु हुनको लागि म गजुरी गाउँपालिकाका आदरणीय उपाध्यक्ष शर्मिला विश्वलाल म्यामलाई अनुरोध गर्न चाहन्छु।
यो खेलको लाइभ चाहिँ उर्गेन स्पोर्ट्सबाट हुनेछ। युट्युबमा गएर हेर्नुहोला यहाँहरूले।
त्यसै गरी भर्खरै 8 नम्बर वडाका वडाध्यक्ष देवराज ओझा सर पनि यस उद्घाटन सत्रमा आइसक्नु भएको छ। म सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक गजुरी गाउँपालिका शिक्षा शाखा शिक्षक सुजन भण्डारीज्यू। गजुरी गाउँपालिकाको तेस्रो अध्यक्ष कप वडा स्तरीय खुला पुरुष भलिबल कार्यक्रमका सभाका सभाध्यक्ष गजुरी गाउँपालिकाका अभिभावक आदरणीय अध्यक्ष गणेशलाल श्रेष्ठज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि जिल्ला खेलकुदका अध्यक्ष प्रताप सिंह तामाङज्यू, यसै कार्यक्रमका अतिथि वडा नम्बर गजुरी गाउँपालिकाको प्रवक्ता वडा नम्बर 7 का वडा अध्यक्षज्यू, वडा नम्बर 1 देखि 8 वडाका वडा अध्यक्षज्यूहरू, हाम्रा मञ्चमा आश्रित विभिन्न तबकाका अध्यक्षज्यूहरू, यसै कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै विद्यालयका प्रज्यू लगायत शिक्षकज्यूहरू, यो खेलमा भाग लिन आउनुभएका विभिन्न वडाका सम्पूर्ण खेलाडीज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र गजुरी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार। आज हामी अध्यक्ष कप तेस्रो अध्यक्ष कप सुरुवात गरेका छौँ। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने मूल नाराका साथ हामी यो खेल सुरुवात गरेका छौँ। हामीले निर्वाचन भएर आइसकेपछि विभिन्न खेलहरू खेलाइरहेका छौँ। कहिले अध्यक्ष कप, कहिले राष्ट्रिय खेलहरू, विभिन्न खेलहरू, राष्ट्रिय के अरे खेलहरू, विभिन्न खेलहरू खेलिरहेका छौँ। हामीले यो हामी हाम्रो स्वास्थ्यको लागि पनि र हामी खेलेर हामीले राष्ट्रसम्म पुग्न पर्छ। हामी सामु हुनुहुन्छ एकजना महिला राष्ट्रिय खेलाडी हाम्रो सीता श्रेष्ठज्यू, उहाँले खेल्यो भने जहाँ पनि पुग्न सकिन्छ भन्ने हेतुले चाहिँ यो खेलहरू खेलाइरहेका छौँ। आज यो खेलको उद्घाटन भइरहेको छ। यसमा जुन जुन वडाबाट भाग लिनुभएका सम्पूर्णहरूलाई अनुशासन भएर खेल्नको लागि हार्दिक अनुरोध गर्दछु। खेलमै मैदानमा उत्रिएपछि कसैले हारिन्छ, कसैले जितिन्छ, त्यसलाई हार्नेलाई पनि हार नमानिकन फेरि जित्ने आशा लिएर र अनि जित्नेलाई पनि शुभकामना दिँदै यो खेल भव्य र सभ्यका साथ हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अनुशासन छ खेलेर हाम्रो यो खेललाई भव्य र सभ्य बनाएर गजुरी गाउँपालिकाको उच्च नाम राख्नुहुन्छ भन्ने हामीले विश्वास लिँदै जुन यो खेल्न आउने खेलाडीज्यूहरूलाई सबैलाई अग्रिम जितको शुभकामना दिँदै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हुन्छ, मन्तव्य राखिदिनु हुनको लागि मैले हुन्छ। त्यसै गरी अब मैले अलिकति परिवर्तन गरेँ। आज खेलाडीहरूलाई आफ्नो शुभकामना मन्तव्य त्यसै गरी मोटिभेट गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि जिल्ला खेलकुद विकास समिति धादिङका अध्यक्ष आजका प्रमुख अतिथि आदरणीय प्रताप सिंह तामाङ सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। गजुरी गाउँपालिकाद्वारा तेस्रो अध्यक्ष वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताका सभाध्यक्ष आदरणीय यसै गाउँपालिकाका अध्यक्ष श्री गणेशलाल श्रेष्ठज्यू र यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि गजुरी गाउँपालिकाका उपाध्यक्ष आदरणीय शर्मिला विश्वलालज्यू, यसै गरी यस गजुरी गाउँपालिका अन्तर्गत रहेका जनप्रतिनिधि सम्पूर्ण वडा अध्यक्षज्यू, विभिन्न तह र तबकाबाट पाल्नुहुने अतिथि लगायत सञ्चारकर्मी, सुरक्षाकर्मी र तपाईको स्वास्थ्यकर्मी लगायत आजको यस वडा स्तरीय भलिबल प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न हुन उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी खेलप्रेमीलाई धादिङ जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। साँच्चै नै आज गजुरीले एकदमै राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ। मलाई लाग्दछ उहाँहरूले विभिन्न क्रम भङ्ग गर्दै हुनुहुन्छ, कहिले ब्याडमिन्टन गर्दै हुनुहुन्छ, कहिले यसपालि भलिबल गर्दै हुनुहुन्छ। किनभने यहाँका चाहिँ तपाईँका पालिकाका सरकार प्रमुख, सबैका ढुकढुकी अभिभावक, हामी सबैका चाहिँ हामी सबैलाई खेलकुदलाई माया गर्नुपर्छ भन्ने जनप्रतिनिधि पाएकोमा हामी खुसी छौँ र उहाँले हरेक वर्ष जस्तो नयाँ नयाँ कार्यक्रमहरू गर्नुहुन्छ। र मलाई लाग्दछ आज भलिबल खेल हुन गइरहँदाखेरि भलिबल प्रतियोगितामा एउटा के हुन्छ भने तपाईँको सबैजनाले एउटा टिम वर्क हो र टिममा रहेर टिमबाट गरिने खेल हो र यसमा चाहिँ हामीले भलिबललाई एउटा राष्ट्रिय खेलको रूपमा हेरेका छौँ र गजुरीको माटोमा यहाँ विभिन्न चाहिँ तपाईँका राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय चाहिँ तपाईँका निर्णायकहरू जन्मेको ठाउँ।